तर मैले चाहिँ अलिकति अपेक्षा चाहिँ विपद शाखाले हाम्रो 29 वडा जुन जुनमा प्रभावित हुनुहुन्छ सबैतिरबाट विपदमा जति क्षति भएको थियो त्यसको रिपोर्ट चाहिँ यहाँ पेस हुन्छ भन्ने अपेक्षा गरेको थिएँ। हिजो तपाईँले तयारी पनि गरिराख्नु भएको थियो, त्यो चाहिँ आएन। एउटा चाहिँ म विशेष आग्रह गर्न चाहन्छु एकछिनमा, त्यो आएको भए कुन वडा सबभन्दा बढी प्रभावित, कहाँ चाहिँ एकदमै पुरेर माटो निकाल्नु पर्ने छ, कहाँ बाटो सफा गर्नुपर्ने, कहाँ ढल सफा गर्नुपर्ने, कहाँ चाहिँ ठ्याक्कै मान्छेहरूलाई खान बस्नै समस्या भइरहेछ, त्यो तथ्याङ्क चाहिँ हिजो नगर प्रहरीबाट वडाहरूबाट कलेक्सन गर्ने भन्ने कुरा भएको थियो। त्यो भयो भने हाम्रो निर्णय गर्न पनि इजी हुन्थ्यो। त्यो चाहिँ एउटा चाहिँ विपद शाखाले छैन भने पनि अब आजै बसेर भोलि बिहानसम्म तपाईँहरूले त्यो 29 वडाको रिपोर्ट र तथ्याङ्क चाहिँ निकाल्न चाहिँ जरुरी छ भनेर म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, अब कार्यपालिका बैठक एउटा नि मेयरज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु, हामीले यो तथ्याङ्क भोलि बिहानसम्म निकालेर कार्यपालिका बैठक एउटा तत्कालै अर्जेन्ट यही एउटा एजेन्डामा भोलि एउटा कार्यपालिका बैठक सर्टमा यही विशेष निर्णय गर्नको लागि नगर स्तर यो विपदको यो कमिटीले गर्ने निर्णय छँदैछ, तर वडा अध्यक्षहरूको पनि अलिकति केही सुन्न पनि र उहाँहरूलाई केही अधिकार दिनको लागि पनि कार्यपालिकासम्म गयो भने चाहिँ कार्यपालिका निर्णय गरिसकेपछि हामीलाई कसैलाई पनि धेरै बाधा चाहिँ पर्दैन। त्यसकारण भोलि एउटा अर्जेन्ट चाहिँ कार्यपालिकाको बैठक पनि बोलाउनु पर्छ कि जस्तो मलाई लाग्छ। विपद कोषबाट अलिकति थप गर्न मिल्छ कि उहाँलाई थोरै अलिक बढी खर्च गराउनु मिल्छ कि आवश्यकता अनुसारै, सबैलाई होइन, जहाँ चाहिँ धेरै क्षति भएको छ, जहाँ चाहिँ अहिले एकदमै माटोले पुरेर घरमा जान अवस्था नभएको यति धेरै फोन आएको छ। मैले चाहिँ सबैलाई के आग्रह गर्न चाहन्छु भने हामीले पछिको कुरा गरिरहेछौँ, अब महामारीको कुरा गरिरहेछौँ, तत्काल मान्छेलाई चाहिँ सबैको फोन आएको भने कि बाटो बन्द भयो, घरमा पस्न अवस्था छैन, अनि ढल चाहिँ अब ब्याक हुने अवस्था छ, त्यसकारण सकपिटहरू सबै चाहिँ बन्द भएको अवस्था छ। यसलाई हामीले ध्यान दिनलाई एउटा तथ्याङ्क चाहियो। दोस्रो चाहिँ हाम्रो आन्तरिक स्रोतमा कतिवटा डोजर छ, कतिवटा के के चाहिँ हाम्रो सामग्री छ, त्यो परिचालन कतिसम्म गर्न सक्छौँ, सकिँदैन भने अघि निर्माण व्यवसायी सङ्घको अध्यक्षले चाहिँ मैले जति पनि परिचालन गर्न सक्छु तर चाहिँ हाम्रो भुक्तानी चाहिँ पाउँदैन, त्यही भएर त्यो डरले चाहिँ कसैले पनि छ भनेर भन्दैन भन्दै हुनुहुन्छ। उहाँलाई पनि बोलाएर कतिवटा हामीलाई आवश्यक हो त, साँच्चै नै पन्साउनलाई कतिवटा आवश्यक हो, कुन वडामा कतिवटा पठाउँदाखेरि यो 24 घन्टाभित्र हामीले क्लियर गर्न सक्छौँ, दुईवटा पठाउने तिनवटा पठाउने आवश्यकताको आधारमा त्यो एउटा तथ्याङ्क पनि हामीले डोजरहरू अब के के छ त्यो पनि एउटा तथ्याङ्क निकालेर उहाँहरूसँग पनि सहयोग मागेर त्यसको भुक्तानी चाहिँ कुन चाहिँ विधिबाट गर्ने हो त्यो विधि पनि भोलि कार्यपालिकाबाट हामीले निर्णय गऱ्यौँ भने अहिले बाटो खोलिदिने र मान्छेलाई घर जाने व्यवस्थापन गर्न एकदमै जरुरी छ। सबैले तलबाट फोन आएको भनेकै त्यही छ, मैले त बिहानदेखि सफा गरेँ, अहिलेसम्म गरेको भए सकिसक्थ्यो, हामीले अहिलेसम्म पनि अब बैठक बैठकमै हामी सीमित छौँ। अब यो बेलुकासम्म काम नगर्ने, भोलि बिहानतिर फेरि पानी आयो भने यसले अर्को दुर्घटना निम्त्याउन सक्छ। त्यसकारण अहिले नै हामीले त्यो तथ्याङ्क निकालेर खोलिदिन पायौँ भने खोला नगरे पनि त्यो आएको पानी चाहिँ फेरि त्यहाँ जमेर घर चाहिँ क्षति गर्न पाउँदैन। त्यसकारण त्यो सोकपिटहरू त्यो बाटोहरू सफा गर्न चाहिँ अब रात दिन नभनिकन निर्माण व्यवसाय सङ्घ हाम्रो भएको सामग्रीहरू परिचालन गरेर, हाम्रो नगर प्रहरीहरू परिचालन गरेर, हाम्रो सरसफाइ कर्मीहरू परिचालन गरेर पुग्दैन भने हामीले प्रत्येक वडाबाट अब अध्यक्षज्यूहरूले राजनीतिक दलको सबैलाई भोलिन्टियरहरू पनि परिचालन गरेर सरसफाइ अभियान हामीले चलाउन अत्यन्त जरुरी भइसक्यो। यो चाहिँ ढिला भइसक्यो। हाम्रो आर्मीको यस चाहिँ एपिएफको सबैले पनि केही केही मात्रामा टोल टोलमा वडा वडामा परिचालन गरेर मान्छे सबै अब आह्वानै गर्नुपर्छ, हामीले आउनुपर्छ, राज्यले गर्छ, स्थानीय सरकार खोइ भनेर मात्रै बोलेर हुँदैन। यस्तो पर्दाखेरि घरको मान्छे निस्किनुपर्छ, घरको मान्छे यहाँ पनि सफा गर्थ्यो त्यहाँ पनि सफा गर्थ्यो भनेर झ्यालबाट बस्ने पनि हाम्रो कल्चर छ। उहाँहरू पनि हिलो माटो नभनिकन तल उत्रिनै पर्छ, निस्किनुपर्छ। त्यसकारण त्यो आह्वान एउटा पनि हाम्रो तर्फबाट हुनुपर्छ भन्ने लाग्छ। र दोस्रो कुरा चाहिँ पानी, अब पानी अहिले नै जोड्नु भनेर खानेपानीले जोड्न सक्ने अवस्था छैन। त्यसकारण हामीसँग दुईवटा खानेपानी ट्याङ्की छ, केयुकेएलसँग ललितपुरसँग कतिवटा खानेपानी ट्याङ्की छ, या अरू चाहिँ हाम्रो प्रहरीसँग आर्मीसँग पानी ट्याङ्की छ भने पनि 10-12वटा पानी ट्याङ्की स्ट्यान्ड बाई राखेर गोदावरीबाट ल्याउने, कहाँबाट ल्याउने, ट्याङ्करबाट भए पनि टोल टोलमा जहाँ पानीको सप्लाई रोकेको छ त्यहाँ पानी वितरणको लागि हामीले यो एक हप्ता चाहिँ जहाँ जबसम्म बन्दैन तबसम्म ट्याङ्कीबाट भए पनि पानी पुर्याउने हामीले व्यवस्था गर्नुपर्छ। यो विशेष आग्रह मेरो। र चौथो कुरा चाहिँ अहिले हामी यति धेरै असभ्य छौँ नि सबै, त्यो कोही पनि मान्छे एकजना भन्ने होइन, हामी सबै नै यति धेरै असभ्य छौँ। यस्तो विपद छ हाम्रो फोहोर मैलाको सबै अहिले विपदले हामी आफै आक्रान्त छौँ। उता गाडी जान सक्ने नसक्ने सम्भावना छैन, पहिरोले फोहोर फाल्न सक्ने अवस्था छैन। अब यो 2-4 दिन त कमसेकम सेग्रिगेट गरेर फोहोर कुहिने नकुहिने छुट्याएर घरमा व्यवस्थापन गर्नु पर्दैन, जहाँ हेऱ्यो त्यही फोहोर फालेको अवस्था छ। त्यसकारण यो पनि हामीले एकदम स्ट्रिक्टली अब रोडमा फोहोर फाल्यो भने अब कारवाही गर्छौँ भनेर हामीले आह्वान गर्नुपर्छ। छुट्याएर अब केही हप्तासम्मलाई कुहिने फोहोर हामी व्यवस्थित गरेर हायरमा भए पनि उठाउन जान्छौँ, नकुहिने फोहोर चाहिँ हामी केही समयलाई नउठाउने, घरमै डिस्पोज गर्नु, घरमै बोरामा कोचेर राख्नु भनेर अब त्यो पनि आह्वान गर्नुपर्छ। होइन भने सिसोमा फोहोर फ्याँक्ने सम्भावना छैन। यो टाइममा कलेक्सन गरेर राख्ने पनि हाम्रो ठाउँ पनि छैन। भोलिदेखि फेरि पानी पऱ्यो भने हाम्रो चाहिँ डिजास्टरको पनि काम गर्नेवाला छैन। त्यसकारण यो 4-5वटा विषयलाई हामीले एकदमै मध्यनजर गरेर वडा अध्यक्षज्यूहरूले टोल टोलमा परिचालन गरेर टोल टोलको कहाँको के रिपोर्ट हो त्यो रिपोर्ट ल्याउनु पर्यो, कहाँ के विपदको चाहिँ हामीले तत्काल रेस्क्यु गर्नुपर्ने के हो, बाटो खोल्नुपर्ने कहाँ हो, सबै आयो भने डोजर प्रत्येक वडामा आवश्यकता अनुसार जहाँ पहिरो गएको छ, जहाँ पुरेको छ, अहिले नै हामीले खटाइदिन जरुरी छ। र त्यसको फर्सुटको लागि, त्यसको बिलको लागि चाहिँ भोलि कार्यपालिका बैठक बसेर एउटा विधिगत निर्णय, नीतिगत निर्णय गरिदियौँ भने यसले चाहिँ धेरै राहत हाम्रो नगरवासीले पाउँछ भन्ने चाहिँ मलाई लाग्छ। अरू हामीले एकद्वारको नै गर्नुपर्छ। त्यो एकद्वार भनेको हाम्रो स्थानीय सरकार अन्तर्गत नै हामीले गर्दा पनि एकद्वार नै हुन्छ। हामीले सिडिओको समितिलाई जानकारी गराउन चाहिँ पर्छ र हामीले हाम्रो अधिकार वडाले खर्च गर्ने, वडाले गर्ने अधिकार पनि एकद्वारभित्रै पर्छ। जानकारी चाहिँ हाम्रो नगरस्तरीय प्रमुखज्यूको समितिमा आउनुपर्छ, के के गरिरहेछौँ भनेर। बिना जानकारी चाहिँ नगर्नु भन्ने हो, तर चाहिँ एकद्वारको नाममा फेरि सबै ठप्पै गर्ने काम पनि गर्नु हुँदैन भन्ने पनि मेरो सानो कुरा राख्दै यति नै। धन्यवाद।